हाई हेलो सबैजनामा नमस्कार र मेरो युट्युब च्यानल आइतमन भ्लग। र आज म र मेरो साथीहरू चार पाँचजना छौँ र यहाँ कोल्वादेखि सिलिचुङ गाउँपालिका 3 को कार्यालय र अर्थात् पालिकाको कार्यालय र म पढेको सगरमाथा मा बि नमुना विद्यालयसम्म र त्यहाँदेखि हामी त्यहाँ र त्यहाँबाट पनि हाम्रो गन्तव्य फेरि अलिक टाढै हुनेछ होला भन्ने आशा गरेका छौँ, समय साथ दिएछ भने। र त्यहाँदेखि चाहिँ हामी र बाटोमा रमाइलो रमाइलो पलहरूलाई पनि सधैँ आइयो र उहाँलाई भेटियो र उहाँ हुनुहुन्छ सुसलाल भन्ने सिलिचुङ गाउँपालिका 3 अर्थात् साबिक 2 मा रहने र उहाँको केही कुराहरू सुन्नु है त।
रक्सी खाएको होइन, रक्सी पिएको। आज गोरुको छुट्टी अरे, त्यो नाथु गोरुलाई मात्रै नुहाएको, त्यो मात्रै मैजारे हुनुपर्ने, म पनि मैजारे भएको। एकछिनमा हिलोमा गएर नाच्छु पो, सिममा गएर बाङलाङ र मुङलुङ, अनि गोरू नाचिरहेको होला, उसलाई नुहाइदिएर र साबुन लगाउनु पाइनँ।
त्यो तिमीलाई नाचिने त त्यहाँदेखि गएर चाहिँ
अनि म पनि नाच्ने हो नि, म पनि माइजारे हो नि त, त्यो मात्रै माइजारे हो।
अब गोरु त हिलोमा जोतेकोले तिमीलाई चाहिँ के हिलोमा गोरु जोतेकोले?
अनि मैले जोतेको होइन त्यसलाई, म चाहिँ हिलोमा थिइनँ।
गोरुले नुहाउँछ नि त, त्यसो भए त हुँदैन त।
होइन, म सुक्खामा बसेर त्यसलाई हिलोमा दलेको भए पो एउटा कुरो गर्दा, दुईजनै हिलोमा थियौँ। त्यसको र मेरो बराबर हुनु पऱ्यो नि त, तर त्यो भएकै म रक्सी खाएर टल।
त्यो भएन नि त अनि।
त्यसलाई एक सेर लगिदेऊ।
त्यसलाई एक माना लगिदियो।
ओइ मैले एक सेर रक्सीले त गोरुलाई खुवाउनु पऱ्यो, पैसा छ कि छैन हौ आमा लाउने पैसा सकिगयो, 10 रुपियाँ त भएको जस्तो लाग्छ।
गोरुले
10 रुपियाँ पैसाले अनि।
10 रुपियाँको एक खेर आउँछ नि कि गोरु नखुवाउनु चाहिँ 10 रुपियाँमा नि आउँछ।
त्यो त बन्दगी नि हौ, सकिहालेछु के हो घन्टा ला। होइन झारे लेख्यो तिन फेरि होइन छ 10 रुपियाँ छ, एकछिनमा एक सेर लगिदिन्छु सालीहरूलाई। साउनभरि मसँगसँगै कुदेको छ कि एक सेर रक्सी मौरी काट्छु र मासँग निचोरेर घोलेर खुवाउँछु सालीहरूलाई गोटो है।
घिउमा झारेर होइन। एक सेर भए पनि त हुन्थ्यो।
घिउमा झार्नु त हुँदैन।
र फेरि पनि हाम्रो यात्रा लगातार नै भइरहेछ, जहाँ हामी त्यो ठाउँदेखि फेरि उकालो लाग्दैछौँ। हामी यहाँदेखि सिधै जानेछौँ भन्ने हाम्रो आशा छ र ठाउँहरूलाई निहाल्दै हामी हुन त सधैँ नै हिँडिरहेको ठाउँ नै हो होइन, तर पनि अझ पनि हामी एउटा सबैजनाको सहमतिमा घुमघामको कार्यक्रमहरूलाई अगाड्दै अँगाल्दै हामी यो बाटो लागिरहेछौँ, जसले गर्दा हामी किनभने हाम्रो गन्तव्य पुरा गर्नु छ, त्यसैले गर्दा हामी लगातार जाँदैछौँ। यी पानीहरूको छाँगा छहाराहरूलाई हुँदै हामी बर्खाको टाइम हो, हुन त यो अझ रक्षाबन्धनको दिन हो र यो भदौरे पूर्णे पनि भन्छ हाम्रो गाउँघरमा। र यहाँदेखि हामी लगातार बाटो फेरि पनि सङ्कटै गर्दै कठिन हुँदै बाटोहरू पार गर्दैछौँ। यो हाम्रो गोरेटो बाटो, सिलिचुङ गाउँपालिका कार्यालय जाने बाटो, मेन बाटो नै यस्तै छ। र यहाँदेखि हामी लगातार कठिनाइको बाटो सँगसँगै सरर हुँदै जाँदैछौँ। यस्तो बाटोहरू हेर्दै यो चाहिँ हाम्रो सिलिचुङ गाउँपालिकाको नमुना विद्यालय बनिँदै गरेको निर्माण भवन र हामी यसभित्र छिरिरहेछौँ र यहाँदेखि हामी माथि टपमा जानेछौँ र निर्माण हुँदैछ र कलरहरू हानिँदैछ बाहिरबाट र भित्र चाहिँ बाँकी नै छ। बाहिरपट्टि चाहिँ गरिसकेको छ र हामी अब यसमाथि चढ र यो भवनमाथिबाट हामी तपाईँहरूलाई दृश्य देखाउनेछौँ। आजलाई यहाँसम्म र आजको लागि म पनि बिदा हुन चाहन्छु तपाईँहरूसँग। र यस्तै अझै पनि नयाँ नयाँ भ्लगहरू ल्याउनको लागि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्दै तपाईँदेखि म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।